भुन्टी र भूपेन्द्रको सम्बन्धमा खटपट आए सँगसँगै उता भुन्टीका दाजु टोकलेको पनि काम गरेर आफूले कमाएको पैसा गनेर बसिरहेका हुन्छन्। तर कान्छी सासू अर्थात् सानीमा सासू आएर सारा पैसा खोसिदिएपछि टोकले एकदमै धेरै रिसाउँछन्। धेरै सपनाहरू बुनेर घरमै केही गर्छु भनेर सोच बनाएर पूर्णिमा र टोकले घरमै केही काम गरिरहेका हुन्छन्। जसलाई काम गरेर बुझाउँथे ती आन्टीले आएर पैसा दिएपछि त्यो पैसा अब घरमा पठाउँछु र आमा र बुवालाई कति दुःख भइरहेको होला, उहाँहरूको दुःखमा साथ दिन्छु भन्दै टोकले बरबराउँदै पैसा गन्दै हुन्छन्। त्यतिकैमा सानीमा सासू टुप्लुकै त्यहाँ आइपुग्छिन् र ए घर ज्वाइँ, त्यो सारा पैसा भने मलाई दे, यत्रो घरमा खाँदै बसेपछि भाडा पनि दिनुपर्छ भन्ने बुझ्दैनस् भन्दै नाना थरी भन्न थाल्छिन्। हुन त टोकाले त्यो घरका ज्वाइँ हुन्, तर ज्वाइँलाई सानीमा सासूले भने देखिसहँदिनन् र पूर्णिमाको अन्तै अरूसँगै बिहे गराउनु पर्छ भन्ने सोच बनाउने ती सानीमा सासूले किन पो टोकाले जस्ता गरिबका छोरालाई ज्वाइँ भन्न स्वीकार्थिन् होला। टोकले र पूर्णिमाको सम्बन्ध बिगार्नकै लागि पूर्णिमाका बासँग बिहे गरेर आएकी हुन् ती सानीमा सासू भने अब पूर्णिमा र टोकलेलाई सँगै जिउन कहाँ देलिन् र पूर्णिमा नभएको मौका पारेर कुट्छुसम्म भन्न भ्याइन्। तर अहिले मेरी श्रीमती पूर्णिमा आएपछि सारा कुरा बताइदिन्छु र घर झगडा बनाउँछु भनेपछि ती सानीमा सासू डरले त्यहाँ बाटो बाटो लाग्छिन् र यता भुन्टीलाई त्यस्तै समस्या। स्कुल जान खोज्दै गरेकी भुन्टीलाई स्कुल नजान आग्रह गरिरहेका हुन्छन् भूपेन्द्रले र भूपेन्द्रकी आमाले, तर भुन्टीले भने मानिरहेकी हुँदिनन्। भुन्टी आफ्नो जिद्दी छोडिरहेकी हुन्नन्। जसरी हुन्छ भुन्टीलाई पढ्नु छ र म जसरी हुन्छ स्कुल जान्छु भनेर त्यहाँबाट झोला बोकेर हतार हतार बाहिर निस्किरहेकी हुन्छन्। त्यतिकैमा भूमिका पनि स्कुल जानलाई तयार भएकी हुन्छन्। भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई भाउजूलाई पनि रेखदेख गर्दै लैजाए, तेरी भाउजू बस्न मानिनन्। अब भाउजूको रेखदेख गर्दै हात समाएर लिएर जानु भन्दै भूपेन्द्रले आफ्नी बहिनीलाई आदेश दिन्छन् र बहिनी पनि भाउजूसँगै हिँडिरहेकी हुन्छन्। तर गाउँलेहरूले भुन्टीलाई जिस्काउँछन् र भुन्टीलाई जिस्काएपछि भूमिका केही लजाए झैँ र अप्ठ्यारो महसुस गरे झैँ गरिरहेकी हुन्छन्। तर भुन्टीले सारा कुरा सम्झाउँछिन्, तपाईँ जस्तो पढे लेखेकी मान्छेले यस्तो खालको कुरामा ध्यान नदिनुहोस्, तपाईँले त सारा बच्चाहरूलाई शिक्षा दिने मान्छे हो र तपाईँले दिएको शिक्षाले सबै मान्छे बाठा हुनुपर्छ र यी गाउँलेहरू जस्तो होइन भन्दै आफ्नी नन्दलाई सम्झाउँदै भुन्टीले लिएर जान्छन्। र गाउँलेहरू सबै मिलेर अब भुन्टीलाई पढ्न दिनु हुँदैन भन्दै भूपेन्द्रको घरमा भेला हुन्छन् र भूपेन्द्रकी आमालाई पनि त्यही चाहिएको र गाउँलेहरूलाई अझै उचाल्दै यसलाई स्कुल जानबाट वञ्चित गराइदिनु पर्यो, बरु तपाईँहरूको लागि म केही गर्छु भन्दै भनिरहेकी हुन्छन्। तर त्यति हुँदा पनि भूपेन्द्र भने भित्र मौन बसिरहेका हुन्छन्। त्यतिकैमा भुन्टी र भूमिका स्कुलबाट फर्किन्छन् र घरमा धेरै मान्छेको जमात देखेपछि भुन्टीले केही नभनी आफ्नो बाटो लिएर घरभित्र छिर्न खोज्छिन्। तर त्यहाँ भुन्टीलाई नाना थरी भन्न थाल्छन्। त ती सारा कुरा सुनेपछि भुन्टीले जवाफ दिन्छन्, तपाईँहरू आफ्नो बाटो लाग्नुहुन्छ भने ठिक छ, नत्र मैले के गर्नुपर्छ मलाई थाहा छ र सबैलाई कुटेर म यहाँबाट पठाइदिन्छु, त्यस पछाडि थाहा पाउनुहुनेछ भनेपछि सबैजना डराउँछन्। र अब के भयो होला, भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध के सदाबहार रहन्छ होला र भुन्टीकी सासूले चालेको राजनीति कति दिन टिक्ला, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।